हेलो, नमस्कार, सुस्वागतम। One of the first world heritage site of Nepal, Changu Narayan टेम्पलमा आज घुमघामको क्रममा यहाँ आइपुगेका छौँ। 7 kilometre from Bhaktapur Durbar Square. अत्यन्तै मनोरम दृश्य, मनोरम ठाउँमा अवस्थित मन्दिर चाँगु नारायण मन्दिरको प्रवेशद्वारबाट हामी भित्र लागिसकेका छौँ।
होमस्टे पनि रहेछ।
मनोरम दृश्य, सुनसान ठाउँ, रमाइलो।
चाँगु नारायण मन्दिर।
मोस्टली बिदाको दिन चिसो हावा खाने, हरियाली घुमघाम गर्नलाई चाहिँ यहाँ आउन चाहिँ most recommended.
सिँढी छ
One of the oldest temple of Nepal भनिन्छ। It was built during Licchavi dynasty, 4th सेन्चुरीमा बनेको भनिएको छ। यसका केही किंवदन्तीहरू पनि छन्। मानिसहरू तल पार्किङ राखेर करिब 5-7-10 मिनट जति चाहिँ हिँड्नुपर्छ उकालो। ठाउँ ठाउँमा यसरी नेवारी लोकल प्रडक्ट्सहरू अवलोकन गर्दै मन लाग्छ भने किन्ने, यसरी अगाडि बढ्दैछौँ। लोकल ह्यान्डिक्राफ्ट, लोकल लुगाहरू, लोकल क्राफ्टहरू यसरी यहाँ रवि लामिछाने जनताको हस्ताक्षर भनेर पनि राखेको देखियो। मानिसहरूले यहाँ अघि सिग्नेचर गरिरहेका थिए। र यसरी यहाँ म्युजियम पनि रहेछ। सायद यहाँको लोकल प्रडक्ट्सहरू, लोकल हिस्टोरिकल आर्किटेक्टहरू हेर्न पाइन्छ।
म्युजियम,
यसरी नै थाङ्काको तस्बिरहरू, सामानहरू बेच्न बसिरहेका छन्। टोपी, नेपाली टोपी, एनी टोपी you can buy it, so mostly recommended. अगाडि जाउँ केटाकेटीहरू यसरी घुमघाम गर्दै, हल्का उकालो उकालो छ, थकाइ मार्दै हेर्दै घुम्दै अगाडि बढ्न सकिन्छ।
पर्यटक
यसरी फल्चाहरू बस्ने ठाउँहरू पनि छ ठाउँ ठाउँमा। ब्युटिफुल एन्टिक, एकदम क्लासिक टाइपको एक्सपिरियन्स लिन सकिन्छ। यसरी ह्यान्डमेड आर्ट क्राफ्टहरू कस्तो मजाले बनाइरहेको छ। यसरी यहाँ आएर किन्न पनि सक्नुहुन्छ। Purely handmade,
यस्तो टकटक
respect for the skill.
अब त्यसलाई त्यही चाहिन्छ।
अगाडि बढौँ,
यता जाने, यता जाने। ए आयो, अब मेन मन्दिर आयो।
मन्दिर आइपुग्न लाग्यो। यहाँबाट प्रवेशद्वार,
मेन मन्दिर आयो के?
लोकल खानेकुराहरू, पाउ स्पेसल्ली यहाँ एकदम रमाइलो छ। जय विष्णु, विष्णु मन्दिर, लर्ड विष्णुलाई समर्पित नेपालको one of the two tiered pagoda style मन्दिर।
कहाँ यस्तै त हो नि।
This is Changu Narayan मन्दिर। Welcome, Jay Vishnu. Video कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र आउन सक्नु पनि हुनेछ। बिदाको बेलामा त्यति भिडभाड छैन। भक्तपुरबाट, भक्तपुरको भिडभाड, काठमाडौँको भिडभाडबाट केही टाढा, केही समयको लागि टाढा मनोरम नेचरसँग इन्भल्भ हुन चाहनुहुन्छ भनेदेखि one of the nearest place to hang out. Let's घुमघाम फुल 360 डिग्री घुमघाम गरौँ है त। मन्दिर एकदमै मनोरम रहेछ, एकदमै आर्किटेक्ट, एन्टिक पिस, कलरहरू उस्तै, आर्ट त्यस्तै, युनिक कलरहरूको combination is very attractive. UNESCO world heritage साइटमा परेको मन्दिर हो यो। यहाँ किंवदन्ती के रहेको छ भनेदेखि एकजना गाई कृषकको चाहिँ गाईले दुध दिन कम गरेछ। गाईले किन गाईले दुध दिन कम गरिरहेको छ भनेर हेर्न जाँदाखेरि चाहिँ एउटा रुखमा चाहिँ एउटा बच्चाले चाहिँ दुध खाइरहेको या दुध दुहिरहेको देखेपछि त्यो रुख काट्दाखेरि चाहिँ रगत निस्किएको रहेछ।
सो लर्ड विष्णुले चाहिँ त्यहाँबाट प्रकट भएको र कुनै टाइमको लर्ड विष्णुको पाप कटाउन भनेर पनि त्यो गरिएको रहेछ। सो त्यहाँबाट लर्ड विष्णुलाई पूजा गर्न सुरु गरिएको हो। हेर्नुहोस्, एकदमै मनोरम आर्ट, डिफ्रेन्ट कल्चर, कलरहरू, कम्बिनेसनहरू यति मिठो राम्रो छ। सो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Most recommended place. Please do like, share and subscribe. यहाँ आएर मिठा मिठो लोकल खानेकुराहरू, भक्तपुरको दही, कुल्फी खान नबिर्सिनु होला। Have a nice day, nice time ahead.
Jay Vishnu.